रवि लामिछानेलाई त कारागारमै गएर भेट्ने प्रधानमन्त्रीको रूपमा, तत्कालीन पूर्व प्रधानमन्त्रीको रूपमा तपाईँ पनि पर्नुहुन्छ र सम्भवतः संसद भवनभित्र बसेर 15-20 मिनटसम्म समय दिएर कसैका लागि व्याख्या विश्लेषण गरेर रवि लामिछानेमाथि प्रतिशोध भयो भनेर कसैले बोलेको भने तपाईँले नै बोल्नु भएको हो। आज उहाँको रवि लामिछानेको दल पनि यति बेला चुनावमा होमिएको छ र उहाँहरू पनि हामी पहिलो बन्छौँ भनेर प्रधानमन्त्री पनि तोकेर हिँडिसक्नुभयो बालेन शाहलाई, र तपाईँहरू पनि पहिलो दल बन्छौँ भनेर 20 भन्दा बढी दलहरूलाई आफ्नो एकताको केन्द्रबिन्दुमा ल्याएर नेकपा बनाइसक्नुभयो। यो हिसाबले नयाँ दलको सम्भावना र तपाईँहरूमाथि कस्तो छ उहाँहरूको नजर र के भनिरहनु भएको छ?
अब तपाईँले भने जस्तै हो, रविमाथि राजनीतिक प्रतिशोध बढी भयो, उनको कमजोरी छ भने पनि यो स्तरको प्रतिशोध सार्न जरुरी थिएन भनेर मैले सार्वजनिक पनि बोलेको हो, पार्लियामेन्टको रोस्टमबाट पनि बोलेको हो, उनलाई भेट्न कारागारमै गएर निक्लिँदा पनि प्रेससँग मैले भनेकै हो। त्यो भनेकोमा मैले कुनै गल्ती गरेको लाग्दैन, मैले सही नै भनेको थिएँ, प्रतिशोध भएकै थियो। अहिले त सबै मुद्दा खारेज हुन थालेबाट पनि थाहा भयो कि प्रचण्डले जे भनेको थियो त्यो सही रहेछ, सरकारले त्यति बेला जे गरेको थियो त्यो गलत रहेछ भन्ने चाहिँ पुष्टि नै भयो। अब अहिले उहाँहरू चाहिँ अब एउटा नयाँ पार्टीको रूपमा अगाडि जाँदै हुनुहुन्छ। मेरो
तपाईँले संवादमा पनि छु भन्नुभयो हिजो,
अब चाहिँ त्यसकारण उहाँहरूले आफ्नो अनुसार जे गर्नुहुन्छ मेरो धेरै अहिले कमेन्ट गर्नु छैन। मेरो अहिले पनि रविसँग बालेनसँग संवाद भइरहेको छ। अस्ति बालेनको बुवा बित्दा म बालेनलाई चाहिँ संवेदना, परिवारलाई संवेदना भन्न श्रद्धा गर्न उहाँको घरमा पनि गएँ, तपाईँहरू सबैले देख्नु भएको छ। रविजी छुटेपछि ल बधाई छ भनेर पनि मैले भने, मैले भेटेको पनि छु, भेटेको छु चाहिँ र लामो कुराकानी पनि भएको छ देशको राजनीतिक स्थितिबारे।
ए, पछिल्लो समयमा भेट्नुभयो?
जेनजी आन्दोलनपछि 24 गतेको विध्वंसपछि राष्ट्र सङ्कटमा छ भन्ने बारेमा पनि छलफल भएको छ। त्यस मेरो कसैसँग त्यस्तो दुश्मनी भन्ने चाहिँ छैन।
छैन।
मैले अहिले राष्ट्र अप्ठ्यारोमा परेको बेलामा नेपाली काङ्ग्रेससँग नै कुनै न कुनै रूपमा शेरबहादुर देउवाजीसँग पनि पछिल्लो चरण मेरो चाहिँ भेटघाट भएकै छ। अब एमालेसँग पनि विभिन्न स्तरमा कुराकानी भएकै छ र राष्ट्र असाधारण सङ्कटमा परेको बेलामा राष्ट्रको बचाउने काम सबभन्दा ठुलो काम हो। यो राष्ट्रको स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डताको रक्षा गर्ने काम आम नेपालीहरूको पहिलो प्राथमिकता हो। र
साथै राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि हामी संवादमै छौँ। तपाईँहरूलाई के नपरोस् भने सबै आफै उठ्दाखेरि अरू संवाद हाम्रो हिंसाको स्थिति हो कि भन्ने पनि होइन। हामी सबैसँग संवादमा छौँ र हामीलाई के विश्वास छ भने परिणाम हाम्रो पहिलाको भन्दा राम्रो आउँछ र सरकार सके हामीले अहिले वितरण गरे जस्तो हामी सबै एक ढिक्का भएर गयो भने हामी नै ठुलो पार्टी बन्ने सम्भावना छ। हो हल्ला सोसियल मिडियामा जसले जे गरे पनि ग्राउन्ड रियालिटी, फिल्ड जमिन हेर्दा अहिले एक नम्बर पार्टी बन्ने अवसर हामीलाई प्राप्त छ। म तपाईँ सबैको गम्भीर रूपले मेहनत गर्न अपिल गर्न चाहन्छु। हामी एक नम्बर बन्यौँ भने सरकारको नेतृत्व गर्ने र त्यसपछि फेरि हामीले भ्रष्टाचारका विरुद्ध सुशासन र सामाजिक न्यायका पक्षमा एउटा अभियानलाई अर्को उचाइमा लाने अवसर मिल्नेछ। मलाई विश्वास छ त्यस्तो नभए पनि हामी बिना सरकार अरूले गठन गर्ने स्थिति चाहिँ बन्छ जस्तो देखिएको छैन। यो हाम्रो मात्रै कुरा होइन, अरू पार्टी र बुद्धिजीवी नागरिक समाजले पनि बिस्तारै हाम्रो प्रगति हेर्दै जाँदा चाहिँ अब फेरि एकचोटि नेपाली कम्युनिस्ट पार्टी नै हाबी हुने भयो भन्ने विश्लेषण, संश्लेषण, तथ्याङ्कहरू प्रस्तुत गरिराखेको स्थिति छ। कमरेडहरू, अब रुकुम पश्चिम पनि रुकुम पूर्वलाई पनि एउटा रिकर्ड ब्रेक गर्ने अवसर प्राप्त छ, एउटा नयाँ रिकर्ड मोडेल बनाउने अवसर पनि प्राप्त छ। किनभने यहाँ पार्टीको संयोजकको हैसियतले म पूर्वी रुकुमको उम्मेद्वार बन्ने कुरा आफैमा एउटा रेकर्ड हो। पश्चिम रुकुममा जनार्दन शर्माको विचलन पछि गोपाल शर्मालाई उम्मेद्वारको रूपमा खडा गरेर विजयी बनाउने कुरा तपाईहरूको लागि, हामी सबैको लागि अवसर पनि हो, चुनौती पनि हो। यहाँ पनि हामीले रेकर्ड बनाउनु पर्नेछ। तपाईहरू सबैलाई मेरो तर्फबाट बधाई पनि छ।
परिस्थितिको निकास निर्वाचन नै हो भनेर हामीले भन्यौँ। अहिले क्रमशः सबै पार्टीले निर्वाचनतिर जाने भयो। हिजो दिउँसोसम्म पनि के थियो भने सायद मनोनयनको मिति सर्छ कि एक हप्ता 3 दिन 4 दिन भन्ने निकै चर्चा थियो काठमाडौँमा। तर मैले सरकारसँग लगातार सम्पर्क भइराखेको थियो र एक दिन पनि बढ्दैन भन्ने मलाई चाहिँ थाहा थियो। जुन घोषित मितिमा नै मनोनयन पनि हुन्छ, घोषित मितिमा नै निर्वाचन पनि हुन्छ। मैले कहिले पनि दुविधा देखेको थिइनँ, तर मानिसहरूमा र्युमर थियो, हल्ला थियो, सर्छ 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 भन्ने कुरा। नेपाली कङ्ग्रेसको विभाजन र वैधानिकताको नयाँ स्वभाव खडा भएपछि पनि हाम्रो नेपाली कङ्ग्रेसका दुवै पक्षसँग लगातार संवाद भइराखेकै छ। किनभने राजनैतिक निकासको निम्ति, निर्वाचन सफलतापूर्वक सम्पन्न गर्नको निम्ति भनेर हामी संवादमा नै छौँ। तर कमरेडहरू, यो पटक हामीले रेकर्ड बनाएकै छौँ। तपाईँहरूले थाहा पाउनुभयो, राष्ट्रिय सभामा हाम्रो मताधिकार र हैसियत अनुसार दिन नमान्दा हामीले नेपाली कङ्ग्रेस र एमालेसँग कुनै सम्झौता गरेनौँ र हामीले आफ्नै उम्मेद्वार खडा गऱ्यौँ। हामीलाई अझै पनि के लागेको छ भने कर्णाली र सुदूरपश्चिममा हाम्रा उम्मेद्वारले जित्ने सम्भावना दिन प्रतिदिन बढेको छ। हाम्रो नेपाली कङ्ग्रेसका साथीहरूसँग पनि र एमालेका विद्रोहीहरूसँग पनि लगातार कुरा भइराखेको छ र हामी आशावादी छौँ, सायद दुईटा प्रदेशमा हामीले जित्न सक्ने सम्भावना। लुम्बिनीको हकमा पनि हाम्रो वैधानिक ढङ्गले हामीले पाउने सम्भावना बढेको छ, किनभने लुम्बिनीमा राष्ट्रिय सभामा अपाङ्गताको कोटामा उम्मेदवारी दिएको नेपाली कङ्ग्रेसको उम्मेद्वार अपाङ्ग होइन भन्ने प्रमाणित भएको छ। र अब त्यो खारेज हुने बित्तिकै निर्विरोध हाम्रो उम्मेद्वार विजयी हुने सम्भावना छ। हाम्रो कमरेडहरूले उजुरी दिनुभएको छ, उजुरी दर्ता भएको छ, त्यसमाथि कारवाही हुँदैछ। यसो गर्दा यसबाट पनि हामी स्वतन्त्र ढङ्गले आफ्नै खुट्टामा उभिएर अगाडि बढ्न खोजेको सन्देश गएकै छ। समानुपातिकमा हामीले संसद, सांसद र मन्त्री भएकालाई दोहोऱ्याएर समानुपातिक नदिने भन्ने कुराले पनि देशैभरि राम्रो सन्देश गएको छ। र अहिले यो सिट वितरण गर्ने कुरामा पनि पक्कै जटिलता त थियो, तर पनि हामीले सहमति र समझदारीका साथ नै 165वटै निर्वाचन क्षेत्रमा हामीले उम्मेद्वार खडा गर्ने निर्णय गर्यौँ। मलाई लाग्छ यो एउटा रेकर्ड हो हाम्रो लागि, 70देखि यस्तो भएको थिएन। त्यसकारण यसले समानुपातिक मत हाम्रो बढ्न जाने पक्का छ र त्यसले परिणाम सकारात्मक हुने विश्वास पनि हामीले लिएको छ। कर्णालीकै कुरा गर्ने भने यहाँ कमरेडहरूले भन्दै हुनुहुन्थ्यो, हामीले सोचे जस्तै भयो, के होला के होला भन्ने त थियो, सल्यान के होला त्यहाँ अलिक बढी जटिलै थियो। आज बिहान मात्रै टुङ्ग्याइयो सल्यानको, निकै जटिल भएको थियो। तर अन्तत कमरेड रमेश मल्ललाई त्यहाँको उम्मेद्वार बनाउने निर्णय गरेर त्यो टुङ्गिएको छ। यहाँ गोपाल शर्माको अहिले भर्खरै टिकट मैले हस्तान्तरण गरि नै सकेँ। अब पूर्वी रुकुम हामी जाँदैछौँ र यो कुरा पनि तपाईँहरूको भावना, तपाईँहरूको सोचको अनुकूल नै छ। त्यसै गरी अरू जिल्लाहरूको पनि मैले सबै भन्न परेन। अहिले विमलाजीले भन्नुभयो हामीले सोचेको जस्तै भयो भनेर कर्णालीको लागि अलि बढी ध्यान दिएकै छ। फेरि म आफै कर्णाली पनि लुम्बिनी पनि भयो मेरो, यो पश्चिम रुकुम कर्णाली, पूर्वी रुकुम लुम्बिनी हुँदा दुईटा प्रदेशको दोसाधमा पनि भएको हुनाले सबैतिर हाम्रो जिम्मेदारी छ। र अहिले भर्खरै 2 घन्टा अगाडि मात्रै यो सबै टुङ्ग्याएर माधवजी सायद एउटा पार्टी प्रवेश, फेरि पार्टी प्रवेश दिनदिनै भएको पनि तपाईँहरूले देखिराख्नु भएकै होला। एकता पनि गणेश मन्दिर कार्यालयमा हुनुहुन्छ, दिनदिनै एउटा समूह पार्टी एकता भनेर आउने क्रम पनि छ। आज सायद एउटा ठुलै समूह आउने भन्ने थियो, के भयो मैले बुझ्न पाएको छैन। माधव नेपालजीलाई त्यता जाने म यता आउने भनेर हामी हिँडेको हो। आयो भने थाहा पाउनु भएको तपाईँले त्यो गुरुङ क्या
पूर्व मन्त्री एमालेको केन्द्रको सदस्य, एउटा जिल्ला कमिटी सहित सयौं सयौं कार्यकर्ता एकैचोटि नेपाली कम्युनिस्ट पार्टीमा प्रवेश गर्ने भन्ने हिजो बेलुका समझदारी भएको थियो। यसरी सबैतिर अहिले सकारात्मक नै छ। यसको साथै राष्ट्रिय स्वतन्त्र पार्टीसँग पनि हामी संवादमै छौँ। तपाईहरुलाई के नपरोस् भने सबै आफै उठ्दाखेरि अरू संवाद हाम्रो हिंसाको स्थिति हो कि भन्ने पनि होइन। हामी सबैसँग संवादमा छौँ र हामीलाई के विश्वास छ भने परिणाम हाम्रो पहिलाको भन्दा राम्रो आउँछ र सरकार सके हामीले अहिले वितरण गरे जस्तो हामी सबै एक ढिक्का भएर गयो भने हामी नै ठुलो पार्टी बन्ने सम्भावना छ। हो हल्ला सोसियल मिडियामा जसले जे गरे पनि ग्राउन्ड रियालिटी फिल्ड जमिन हेर्दा अहिले एक नम्बर पार्टी बन्ने अवसर हामीलाई प्राप्त छ। म तपाईँ सबैको गम्भीर रूपले मेहनत गर्न अपिल गर्न चाहन्छु। हामी एक नम्बर बन्यौँ भने सरकारको नेतृत्व गर्ने र त्यसपछि फेरि हामीले भ्रष्टाचारका विरुद्ध सुशासन र सामाजिक न्यायका पक्षमा एउटा अभियानलाई अर्को उचाइमा लाने अवसर मिल्नेछ। मलाई विश्वास छ त्यस्तो नभए पनि हामी बिना सरकार अरूले गठन गर्ने स्थिति चाहिँ बन्छ जस्तो देखिएको छैन। यो हाम्रो मात्रै कुरा होइन, अरू पार्टी र बुद्धिजीवी नागरिक समाजले पनि बिस्तारै हाम्रो प्रगति हेर्दै जाँदा चाहिँ अब फेरि एकचोटि नेपाली कम्युनिस्ट पार्टी नै हाबी हुने भयो भन्ने विश्लेषण, संश्लेषण, तथ्याङ्कहरू प्रस्तुत गरिराखेको स्थिति छ। कमरेडहरू, अब रुकुम पश्चिम पनि रुकुम पूर्वलाई पनि एउटा रिकर्ड ब्रेक गर्ने अवसर प्राप्त छ, एउटा नयाँ रिकर्ड मोडेल बनाउने अवसर पनि प्राप्त छ। किनभने यहाँ पार्टीको संयोजकको हैसियतले म पूर्वी रुकुमको उम्मेद्वार बन्ने कुरा आफैमा एउटा रेकर्ड हो। पश्चिम रुकुममा जनार्दन शर्माको विचलन पछि गोपाल शर्मालाई उम्मेद्वारको रूपमा खडा गरेर विजयी बनाउने कुरा तपाईहरुको लागि, हामी सबैको लागि अवसर पनि हो, चुनौती पनि हो। यहाँ पनि हामीले रेकर्ड बनाउनु पर्नेछ। तपाईहरु सबैलाई मेरो तर्फबाट बधाई पनि छ, पुरै सफलताको निम्ति शुभकामना पनि छ। पार्टी हेडक्वार्टरबाट तपाईहरुको निम्ति गर्नुपर्ने सबै खाले सहजीकरण सहयोग हुनेछ, यो विश्वास दिलाउँदै फेरि एकचोटि कमरेड गोपाल शर्मालाई विजयको शुभकामना भन्दै बिदा हुन्छु। धन्यवाद, अभिवादन।